साबिक प्याङ गाविसले यो शिवरात्रि मेला लगाउने र यो मेला सँगसँगै फुटबल प्रतियोगिता सञ्चालन गर्ने परम्परालाई फेरि पनि सिङ्गो प्याङको पहिचान बोकेको, प्याङको पुच्छर रमितदेखि प्याङको सिरान रमितेसम्मको पहिचान बोकेको एउटा क्लब आरआरसी प्याङले यो खेललाई निरन्तरता दिने जमर्को गरेको छ र सफलतापूर्वक आज फाइनलको दिनसम्म खेल सञ्चालन गरेको छ। यसको लागि म सिङ्गो आरआरसी क्लबका अध्यक्ष एवं प्रतिनिधि साथीहरू र यो खेल सञ्चालनको निम्ति सिङ्गो प्याङका युवा साथीहरू जसले निरन्तर एक हप्तादेखि यो खेल मैदानमा उपस्थित भएर यो खेल सञ्चालनको लागि अहोरात्र खटिनु भएको छ, यहाँ सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो परम्परालाई निरन्तरता दिने क्रममा फेरि पनि आगामी दिनहरूमा पनि यो क्लबले यो फुटबल खेल लगायत अन्य खेलहरू सञ्चालनको लागि आफ्नो काम गर्नेछ र निरन्तरता दिनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र म यतिखेर खास गरी यो असाध्यै सानो खेल मैदान पूर्वाधारको हिसाबले अत्यन्त कमजोर हाम्रो वडा र म गाउँपालिकाका प्रतिनिधि प्रमुख एवं उपप्रमुख लगायत वडा अध्यक्ष साथीहरू, अन्य जनप्रतिनिधि साथीहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरूलाई सकेसम्म यो खेल मैदान, अब यो विद्यालयको चाहिँ स्वामित्वमा रहेको खेल मैदानको सट्टा अन्यत्र केही वैकल्पिक व्यवस्था गरेर एउटा बलियो भौतिक पूर्वाधार तयारी गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। किनभने फुटबल आफैमा एउटा लोकप्रिय खेल र विशेष गरेर अन्य खेलहरूको तुलनामा खेल मैदान मात्रै राम्रो भयो भने यो खेल सहज ढङ्गले खेल्न सकिने भएको कारणले गर्दा खेल मैदान बनाउनको निम्ति उपयुक्त स्थानमा जग्गा खरिद गर्न र खेल मैदान बनाउनको निम्ति हाम्रो पालिका लाग्नेछ भन्ने मैले अपेक्षा गरेको छु र म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र उपयुक्त ठाउँमा खेल मैदानको जग्गा खरिद गर्ने क्रममा यदि उपयुक्त स्थान मिल्यो भने म यति नै त भन्न सक्दिनँ, तर व्यक्तिगत हिसाबले मैले पनि के कन्ट्रिब्युसन गर्नुपर्छ, के योगदान दिनुपर्छ, म त्यसको लागि तयार रहेको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म यदि पालिका र सिङ्गो प्याङवासी लागेर यस क्षेत्रमा एउटा व्यवस्थित खेल मैदान बनाउनु पर्यो भने मेरो हैसियत अनुसारको उपयुक्त सहयोग गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र म यतिखेर स्मरण गर्न चाहन्छु, यो ग्राउन्ड यतिको व्यवस्थित हुनुभन्दा अगाडि एउटा ठाडो यहाँ होली जस्तो एउटा सानो ग्राउन्ड थियो। त्यति बेला चाहिँ स्कुलको स्वामित्वमा रहेको यो खेल मैदानले पुराना यहाँ निकै खेलाडीहरू स्थापित गरेको छ। अब खास गरी मैले यतिखेर नाम लिनुपर्छ, यो प्याङ माविका पूर्व प्रधान अध्यापक राजेन्द्र कुमार थेवे जो जिल्लाबाट पनि प्रतिनिधित्व गरेर खेल्नुभयो, त्यसै गरी गौतम विक्रम थेवेहरू, मातृका थेवेहरू लगायत लालवीर थापाहरू लगायतका पूर्ण थापाहरू, धेरै खेलाडीहरू, त्यो सँगसँगै हाम्रो वर्तमान अध्यक्षज्यू लगायतका थुप्रै हाम्रा समकालीन साथीहरू यस खेल मैदानले उत्पादन गरेका तत्कालीन खेलाडीहरू हुन्। त्यस कारणले गर्दा यो अत्यावश्यक, यस क्षेत्रमै अत्यावश्यक र यस वडामा अत्यावश्यक खेल मैदान बनाउनुको निम्ति हामी सिङ्गो प्याङवासी जुट्नुपर्छ भन्ने मेरो चाहना छ। र मैले व्यक्तिगत रूपमा अघि पनि भनेको छु, मैले आफ्नो तर्फबाट गर्ने सहयोग म गर्न तयार रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यो सँगसँगै खेलकुद मार्फत समाज रूपान्तरण गर्नको निम्ति यहाँ अहोरात्र खट्ने क्लबका साथीहरू, सिङ्गो प्याङका युवा साथीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। पछिल्लो पल्ट समाजमा विभिन्न खाले व्यथितिहरू बढिरहेको छ, लागु पदार्थको दुर्व्यसनले चाहिँ सिङ्गो समाजका युवा पुस्ताहरूलाई गाँजिरहेको छ, युवा पुस्ताहरू चाहिँ नकारात्मक बाटोतिर लागिरहेका छन्। तिनलाई सुधार्नको निम्ति पनि खेलकुद मात्र एउटा त्यस्तो सशक्त माध्यम हो। खेलकुदको कुनै भूगोल हुँदैन, खेलकुदले मात्रै सिङ्गो नेपालीलाई, सिङ्गो समाजलाई जोड्न सक्छ। तसर्थ म यहाँको युवा साथीहरूलाई यो समाज रूपान्तरणको निम्ति फेरि पनि आफ्ना यस्ता गतिविधिहरू निरन्तर रूपमा गरिरहनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै यहाँहरूको लाई हर हमेसा सहयोग गर्ने म वचनबद्धता पनि गर्न चाहन्छु, वचनबद्धता दिन चाहन्छु। र लामो समयदेखि खास गरी यो खेल मैदानमा अब लगभग इतिहास जस्तै हो, 20-22 वर्ष, 25-30 वर्ष अगाडि नै हो। अहिलेका हाम्रा वर्तमान अध्यक्षज्यू लगायत हामीले पहिलोपल्ट प्याङमा अत्यन्तै व्यवस्थित फुटबल हामीले सञ्चालन गरेको थियौँ। त्यसपछि यसलाई कन्टिन्युटी गर्ने क्रममा, निरन्तरता दिने क्रममा अहोरात्र यहाँका युवा साथीहरू लाग्नु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै म फेरि पनि आयोजक साथीहरूले आजको मितिसम्म सफलतापूर्वक खेल सञ्चालन गर्दै फाइनल चरणसम्म पुर्याउनु भएको छ र सम्पूर्ण आजको यो दुईटा खेल भेटरेनतर्फको खेल अहिले हुँदैछ। यो दुवै तर्फका खेलाडी साथीहरूलाई विजयको निम्ति अग्रिम शुभकामना। त्यो सँगसँगै खुला पुरुषतर्फको खेलमा फाइनलमा पुग्नुभएका फाइनलिस्ट टोली दुवैलाई विजयको निम्ति शुभकामना दिँदै निर्णायक साथीहरूलाई सफलतापूर्वक खेल सञ्चालनको लागि शुभकामना दिँदै म फेरि पनि उपस्थित आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई महाशिवरात्रि पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।